ब्यारेक कुम्सिएको आत्मा। पश्चिम रुकुमको खारा एउटा यस्तो ठाउँ हो जसको नाम उच्चारण गर्दा आज पनि सयौँ गाउँलेको मुटु गहिरिएर धड्किन्छ। त्यो एउटै शब्दले खारा मानौ एउटा तितो इतिहास फुकाइदिन्छ, जसले गाउँलेको हरेक पखण्डीमा आँसुमा रेखाहरू खिचिदिएको छ। कहिले थियो खारा वीरताको गाथा, कहिले थियो यो त्रासको पर्याय, अनि आज यो खण्डहरमा परिणत भएको छ, जहाँ न आवाज छन् न जिउँदो पाइला, तर त्यस ठाउँको हावा अझै सुस्केर मार्छ। यहाँ कहिल्यै हराउन नसक्ने इतिहास छ। 2052 सालदेखि सुरु भएको जनयुद्धले समग्र देशलाई आक्रान्त बनायो, तर रुकुम, विशेष गरी खारा त्यो युद्धको केन्द्रबिन्दु बन्यो। प्युठान, रोल्पा, रुकुम, ती तीन अक्षर जुन समयका किताबमा रातो मसीले लेखिएका छन्। खारामा सानो ब्यारेक थियो, केवल केही दर्जन सिपाहीहरू थिए। दिनौँ गस्ती जान्थे, कहिले पहाड चढ्थे, कहिले खोल्सामा बस्थे, तर माओवादी आन्दोलन बढ्दै गयो र 2060 सालको त्यो रात खारामा कालो बादल झुन्डिएको थियो। बारुदको गन्धले गाउँका नाक बन्द भएका थिए। त्यो रात न बच्चाले सुत्न सकेका थिए, न बुढा आमाबाले सास लिन सकेका थिए। त्यो रात जब हजारौँ माओवादीहरू ब्यारेक घेरेर उर्लिए, अर्कोतर्फ थोरै सिपाहीहरू पछि हट्ने ठाउँ थिएन, आत्मसमर्पण गर्ने ठाउँ थिएन। उनीहरूले बन्दुक उठाए, गोली चलाए र त्यो रात भोलिको बिहान कुहिरोले छोपेको थियो। गाउँ चुपचाप, खेतहरूमाथि चरा हराए, मान्छेको मन रित्तिएको थियो। ती भित्ताहरू जसले चिच्याइरहेका छन्, खारा ब्यारेकको भित्ताले हिजो देखेका थिए आफ्ना सहयात्रीहरू लडेका, त्यस पर्खालमा अझै पनि गोलीका दाग छन्। छेउछाउका बुटका पाइला धुलोभित्र पुरिएर पनि हराएका छैनन्। 2063 सालमा शान्ति सम्झौता भयो, नेताहरूको हात मिल्यो, युद्धको अन्त्य भयो, तर खारामा पीडा समाप्त भएन। ब्यारेकका पर्खालले मान्छे देख्न छाडे, तर रातमा एक्लो खारा अझै कराउँथ्यो, मेरो भूमिमा बगाएको रगतको हिसाब कहिले खोजिन्छ? 2082 सालमा खारा ब्यारेक पनि खाली गरियो। अहिले त्यहाँ सैनिक छैनन्, बन्दुकको आवाज छैन, भित्ताले अझै आँसु झार्छ। ब्यारेकले भन्छ, यहाँ कहिल्यै घाम लाग्दैन, म सम्झनाको छाया हो। कसैका छोरा सैन्य थिए, 2060को त्यो रात फर्केनन्। आज पनि छोरा फर्कने आशमा ब्यारेकलाई हेर्छिन्, छोरा आउला भनेर आँखा झिमिक्क पार्छिन्, तर त्यो भित्ताले हरेक दिन उनलाई सम्झाउँछ, छोरा कहिले फर्कदैन आमा। खारा ब्यारेक केवल खण्डहर होइन, यो शहादतको शिला हो। यी पर्खालमा लुकेको छ युद्धको रुवाई, गाउँको पीडा र पिँढीको आशा। आज सेना छैनन्, बन्दुक छैन, तर आत्मा अझै त्यहाँ डुलिरहेका छन्। हामीले त्यो ब्यारेकलाई मात्र होइन, आफ्ना वीरता र शान्तिको सपना जोगाएर राख्नुपर्छ, किनभने हरेक खण्डहरभित्र एउटा जीवित आत्मा हुन्छ, जसले समय बिते पनि पीडा बोलिरहन्छ। जुन खारा ब्यारेक।